होइन, 90 to 95 degree भनेको बबल्स उठ्या छ है, छ नि।
उठ्या छ
पकाउने कुकिङलाई सटे भनिन्छ क्या, जम्पिङ कुकिङ। त्यस कारणले यसलाई धेरै बेर पकाउनु हुँदैन, यसलाई तताउने मात्र हो। टपिङ गरेको छु, यो चाहिँ मोमो बना जस्तो बनाउने, मोमो बन्यो,
बन्यो।
यसलाई घोप्ट्याउने, थिच्ने।
यो चाहिँ हामीले ब्रेकफास्ट आइटम देखाउँदैछौँ। हामीले यहाँ अहिले चाहिँ प्यानकेकको
गुड।
उहाँले देखाउँदै हुनुहुन्छ।
ल यो के को लागि गर्ने यसरी हो, लाइक गर्ने क्या।
आज चाहिँ हामीले यहाँ ब्रेकफास्ट प्रिपरेसन भनेर यो पढेका छौँ। अनि हामीले चाहिँ यहाँ जति पनि कुराहरू लेखेको छ नि त, एग प्रिपरेसन, यो सबै ग्रिल टमाटो सबै यो सबै हामीले बनाएका छौँ, बनाउँदैछौँ है। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ डेमोन्स्ट्रेसनको उसमा छ। यो चाहिँ अहिले हामीलाई सरहरूले बनाएर सिकाउनुहुन्छ, अनि पछि मात्रै हामीले चाहिँ पछि बनाउनुपर्छ।
यसमा पनि तेल हाल्ने। अनि अघि प्यानकेककोले चाखे ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ एकदम। हाल्नु मात्रै।
ल भयो, भयो, निकाल्नु। यसमा हाल्नु, यसमा हाल्नु, हाल्नु। यसमा हालियो भने चाहिँ अचार बन्छ ल, त्यो निकालिहाल्नुपर्छ। ल यो चाहिँ फाइन चप, सकेसम्म यसरी फाइन चप गर्नुहोस् त।
फाइन चप गरेको ओनियन, यो चाहिँ चेरी टमाटो हो। अनि त्यसपछि यसको चाहिँ I cut गरेर यसरी राखेको
यसमा
चाहिँ साथीले यहाँ फाइन चप गर्दै हुनुहुन्छ।
आलु पराठाको लागि जाँदैछौँ। अलिकति ऊ पनि ल्याऊ,
चप फाइन गरेको ओनियन, अनि त्यसपछि चप फाइन गरेको ग्रिन चिल्ली, अनि त्यसपछि हामीले यो बेसारलाई के भन्छ, टर्मेरिक पाउडर, अनि त्यसपछि रेड चिल्ली,
हो, अलिकति बेसार, अलिकति थोरै स्पाइसेसहरू। ल ऊ आलु ल्याउनु,
पराठा।
पराठालाई मिक्सचर बनाउनु होला।
त्यसपछि यो चाहिँ हामीले अलरेडी बोइल गरेको potato,
grated potato,
grated potato.
नुन अलिकति हाल्नुहोस्। ल यो के को लागि गर्ने यसरी हो, लाइक गर्ने क्या। अनि यहाँ अर्कै काम गर्नु पर्यो।
यो चाहिँ स्टफिङ यहाँ रेडी भएको छ।
ल यो उठाउनु, उता राख्नुहोस्, यो उता राख्नुहोस्।
यो चाहिँ हाम्रो पराठा। आज चाहिँ हामीले ब्रेकफास्टको उयो बनाउन लागिरहेको
अनि त्यो प्यान पनि तताउनु। यो प्यान, यो बटर हुन्छ। हेर्नुहोस् है, यो नि हुन्छ हुन्छ, सल्ट पेपर हाल्ने, त्यो हालिसकेपछि। ल हेर्नुहोस् है, अलिकति मैले भित्र स्टफिङ गरेको छु। यो चाहिँ मोमो बना जस्तो बनाउने, मोमो बन्यो,
बन्यो।
यसलाई घोप्ट्याउने, थिच्ने, बेलना ल्याऊ भने।
बेलना यता
अब यसलाई बिस्तारै, गिलो छैन, पिठो छम्किन नपर्ने रहेछ। फ्राइङ प्यान तताउनु दुईटा, बटर हाल्न मिल्दैन। पछि तपाईँलाई यो कसरी खाने भनेर सिकाउँला म। यो सिक्ने छुट्टै विधि छ फेरि। हस्, अब मैले भन्दा यो हाम्रा दिदीबहिनीले बढी जाने होला।
भने मात्रै यो दिदीबहिनीहरूले रोटी बनाएर खाने भए पो जाने होला।
भनेपछि यिनीहरू पकाउने कुकिङलाई सके भनिन्छ क्या, जम्पिङ कुकिङ। त्यस कारणले यसलाई धेरै बेर पकाउनु हुँदैन, यसलाई तताउने मात्र हो। नुन ठिक छ कि छैन खाएर हेर्नु न। है,
बनाएन
एउटा मात्र हाल्यो भने यसरी गऱ्यो भने चाहिँ फुल्छ होइन, यसरी गरेन भने चाहिँ फुल्दैन।
ग्यास ठिक छ?
धेरै हाल्यो भने चाहिँ फुल्दैन फेरि है। तेलको टेम्परेचर के हुन्छ त, डाउन भइदिन्छ अनि फुल्दैन।
सर यो हामीले के बनाउनु लाग्यो सर?
होइन, यो हामीले ह्यास ब्राउन पोट्याटो
यो फर्स्टमा हामीले बटर हाल्यौँ, अनि त्यसमाथि यो
सल्ट पेपर हालेको पोट्याटोलाई यहाँ हाल्यो,
यसमा सबभन्दा राम्रो भनेको जाइफलको यो पाउडर हो सर।
नटमेग। आलुको रोटीलाई ह्यास ब्राउन पोट्याटो भनिन्छ इन्डियातिर।
अच्छा, भाजीलाई चाहिँ एकदमै मसिनो तरिकाले म्यास गरेको हुन्छ होइन? त्यसमा यहाँ
यो पनि तताउँ ल, यो पनि तताउँ।
यो भन्छ, यसलाई ह्यास ब्राउन पोट्याटो भन्छ। तपाईँलाई इन्ग्रिडियन्ट्स चाहिन्छ।
हजुर भन्नुहोस् न के सर।
यसलाई चाहिँ खास अब हामीले सुरुमा चाहिँ आलुलाई चाहिँ बोइल गरेर होइन, आलुलाई बोइल गरेर ट्याक्क एकछिन राखेर तपाईँको यसलाई चाहिँ क्रस गरेको।
हजुर हस्, धन्यवाद।
अब सुन्दै सुन्नुहुन्न सबै। अब
अनि कहाँ पर पुगिसक्नु भयो अनि यहाँ सर्भिस गरेर
एक घन्टाको भ्लगमा
यो चाहिँ फ्रेस ग्रेभी हो। यसलाई चाहिँ इन्डियन, हामीले चाहिँ इन्डियन स्टाइलको ब्रेकफास्ट हो। यो चाहिँ भाजी भनिन्छ। अनि यो पुरी भयो। यो चाहिँ हामीले स्यान्डविचहरू बनाएको छ। स्यान्डविचमा चाहिँ भेज र ननभेज र यसमा चाहिँ भित्र चिकन भएको भएर चिकन स्यान्डविच हो। अनि एउटा चाहिँ हजुर मैले भाजी भनिसकेँ त।
भाजी पनि होइन त्यो। हिजो हजुर यहाँ हुनुहुन्थेन?
मसिनो यहीँ राख न, यहीँ राख।
त्यो धेरै ताते जस्तो हिजो आकाश सर
यो चाहिँ हस ब्रान्ड पोट्याटो हो। यो पनि हाम्रो ब्रेकफास्टमै पर्छ।
को को थियो? राजाराम सर पनि आएन होला।
यसलाई पनि हामीले सर्भिस कसरी गर्दाखेरि कसरी डेकोरेसन गर्ने भनेर देखाउँदैछौँ। सरले देखाउँदै हुनुहुन्छ Hash brown
ह्यास ब्राउन पोट्याटो। अब यो
पराठा,
पराठा विथ के दिने, के दिने? यो पराठा भयो। अब यसमा तरकारी पनि दिइन्छ, कहीँ कहीँ दिँदैन। आज दिने कि नदिने? दिने।
यो चाहिँ पराठा हो। यो चाहिँ पराठा विथ हामीले चाहिँ एउटा मात्रै ग्रेभी, फ्रेस ग्रेभी यो भाजी बनाएको भएर एउटा मात्रै छ। यसलाई चाहिँ यसरी सर्भिस गरेको छ। यो चाहिँ हामीले ब्रेकफास्ट आइटम देखाउँदैछौँ। हामीले यहाँ अहिले चाहिँ प्यानकेकको
गुड
उहाँले देखाउँदै हुनुहुन्छ कसरी सर्भिस गर्न सकिन्छ भनेर उहाँले डेमो देखाउँदै हुनुहुन्छ।
विथ हनी।
यसमा चाहिँ हनी एड गर्न सकिन्छ, कसैलाई मनपर्छ कसैलाई मन नपर्न सक्छ। यो चाहिँ अप्सनल जस्तै हो।
अब यहाँ सुन्नुहोस्, हनी यत्रो सानो कचौरामा पनि दिइन्छ, यसमा पनि दिइन्छ। के गर्ने? सानो कचौरामा पनि दिइन्छ, यसमा पनि दिन्छु म। ल
यसमै
सानो कचौरामा यहाँ त छैन।
ल, यो चाहिँ उता, यो चाहिँ कन्टिनेन्टल,
यो चाहिँ कन्टिनेन्टल जेसँग दिए नि हुन्छ।
जेसँग दिँदा पनि हुन्छ यो।
कन्टिनेन्टल सते, भेज सते।
यो कन्टिनेन्टल जेसँग तपाईँलाई दिन मन लाग्छ।
भेज सते भनेपछि भेज मात्र भएर हो सर यो कि सते भने?
अब स्पागेटीसँग दिन सकिन्छ, यो इन्डियनसँग त दिन सकिन्न होइन। यो जुन उसँग दिन सकिन्छ, ह्यास ब्राउनसँग दिन सकिन्छ होइन, अनि स्यान्डविचहरूसँग दिन सकिन्छ यस्ता चिजहरू है,
भइसक्यो क्या त्यो।
यस सर।
हुन्छ। अनि योसँग यस्तो ग्रिल टोमेटो एउटा दिन सकिन्छ, ठिक छ। भेजिटेबल पनि दिन सकिन्छ,
मसरुम।
बुझिन्छ भने
बुझिन्छ सर।
है। यसरी पनि दिन सकिन्छ। यसमा मसरुम पनि दिन सकिन्छ हजुरको। ल उता ए यस्तो गरौँ न, स्यान्डविचको एउटा प्लेट दिनुहोस् न।
उ त्यो भेजिटेबलको सटे हाल्छ।
यिनले उहाँले चाहिँ हामीलाई डढेको पराठा खुवाउने भयो यहाँ।
दाजु भाइरल हुने भयो यार, भाइरल हुने भयो क्या, डढेको पराठा खुवाउनु भयो उहाँले भनेर फोटो खिच्नु भयो क्या।
हजुर यहाँ हेर्नुहोस्, यो नि
त्यही भएर
यसरी पनि दिन सकिन्छ। फेरि यहाँ हेर्ने, यसरी पनि दिन सकिन्छ। अर्को त्यो पुऱ्याउनुहोस्, अर्को पनि ल्याउनुहोस् एउटा।
अर्को त्यो चिकनै लिएर आउनु।
हुन्छ, अर्को यो पनि दिन सकिन्छ यसरी,
यस सर।
ठिक छ। बेकन विथ ग्रिल टोमेटो,
बाहुनले पाउरोटी खाएको च्याउ खाएको स्वाद पाउँछ भन्छ नि,
मैले खान्छु त।
भन्ने छ नि।
यो मात्रै राखौँ।
भयो सर।
यसलाई चाहिँ बेकन
बेकन भयो होइन, वा पुरी भाजी भयो,
बेकनमा चाहिँ यो यसरी गरेर
सते भेज भयो होइन, सते भेजमा पनि दिन सकिन्छ भनेर मैले भने भयो।
ल भन्नुहोस् त एकचोटि sir.
Salt egg, salt pepper,
Milk, salt, milk.
Salt milk अनि एग चाहिँ होल एग हो कि whole egg, अनि त्यसपछि साल्ट पेपर।
whole egg, दुध थोरै,
यो हामी के बनाउँदैछौँ सर? यो
स्क्र्याम्बल एग।
स्क्र्याम्बल एग, बेगुती।
यो गाई भैँसी ब्याएको बेलामा
ए
बेगुती, yes sir.
हो त्यस्तो टाइपको हुन्छ यो
Yes sir.
र भुजुरिया एग भनौँ न होइन, हामीले सम्झिनु पर्दा भुजरिया, whole egg, whole egg.
Yes sir.
Whole egg scramble bread.
अब
यो बिगौती जस्तो देखिन्छ अरे।
Water plus salt vinegar,
water plus salt plus
vinegar
vinegar चाहिँ एक चम्चा राखेँ मैले।
यसो सट्टा कागती पनि राख्न मिल्यो भने सर,
मिल्यो एकदम।
साइट्रिक एसिड पाउने चिजहरू राख्दा मिल्यो।
यो पोच गर्दा 100 डिग्री उम्लेकोमा होइन, 90 to 95 डिग्रीमा भनेको बबल्स उठ्या छ है, छ नि, 90 to 95।
उठ्या छ यो।
भनेको हल्का अब उम्लिन आँटेको होइन त यो?
यसलाई नचलाउने, यो पानी माथिबाट यसरी हाल्ने। के
सनी भनेको घाम लागेको, घमाइलो।
सनी भनेको घमाइलो, घमाइलो
घमाइलो,
घमाइलो।
मैले भने
यो घमाइलो कसरी हुँदो रहेछ त भन्दा यहाँ हेर्ने, घमाइलो भइ नै सक्यो।
घमाइलो अलिक बिग्रियो क्या हो
यो चाहिँ हाम्रो सुमित सिंहले भन्नुभएको।
के?
यसमा चाहिँ पेपर जाँदैन है, फेरि यो किनभने यो क्लियर हुनुपर्छ भनेको छ, नुन मात्र हाल्ने यसमा चाहिँ। यसमा चाहिँ पेपर हाल्यो भने माथिबाट दाग देखिन्छ। शनि भनेको यो चन्द्रमा भनेको यो सन, हाम्रो के अरे चन्द्रमा घाम
घाम घाम
सूर्य।
सूर्य।
अर्को एउटा प्लेट लिएर राख न।
ल ए घाम उठाइसक्यो।
घरमा यो पोस्ट भन्दै खाएको यो होइन रहेछ नि त उसो भए।
होइन होइन, घरमा पोच भन्छ तर होइन। अनि अब बोथ साइड भनेको टर्न ओभर भन्छ, टर्न Over है।
Turn over.
अब यसमा चाहिँ सल्ट पेपर अलिअलि है, सल्ट पेपर अलिअलि यस्तो गर भने क्या, यो एक साइडमा मात्र पकाएकोलाई के भन्यो त?
Sunny side
सनी साइड अप भन्यो। अब यसलाई पल्टाएकोलाई चाहिँ के भयो त?
both.
Both
both side भन्ने टर्न ओभर,
turn over.
दुवैतिर पकाएको। बुझिन्छ कुरो?
बुझिन्छ सर।
गार्लिक भनेको के हो भन्दा नि, यहाँ लसुन छ हेर्नुहोस्, गार्लिक हाल्ने, सल्ट पेपर हाल्ने,
सकेपछि जुनीमा
नुन नभइकन त विश्वमा खाँदैन होला, एउटा दुईवटा देशमा खाला।
सल्ट पेपर पेपर पेपर
सल्ट पेपर दुईवटा। हामी खुर्सानीको धुलो खान्छौँ, उनीहरू मरिचको धुलो खान्छ, विदेशीहरू, फरेनर है।
त्यस्तो
गार्लिक लसुन हालेर पिटिएको गार्लिक, गार्लिक के त
यसलाई स्क्राम्बल जस्तो बनाउनु
गार्लिक होइन। अब रोल पनि गर्न सकिन्छ, फोल्ड पनि गर्न सकिन्छ ल, हुन्छ।
फोल्ड पनि गर्न सकिन्छ। हुन्छ।
अनि मसला, मसला भन्यो भने अब यो जति पनि बाँकी छ यसरी हालिदिने, अनि मसला भइगयो नि।
प्याज
प्याज अलिकति हाल्नुहोस् ल, फिट्नुहोस्।
अनियन हाल। मसला त अघि हामीले बनायो होइन?
बनायो। अब यो बाँकी भएको स्टुडेन्टले यसो सेयरिङ एन्ड केयरिङ है, सेयरिङ एन्ड केयरिङ।
मैले पानी पनि खाएन,
फिट्या हो,
आएको चाहिँ।
अब यो बढी भएकोले मैले हालिदिएँ है ल।
कि उनीहरू।
अब के?
And through this life, I feel your presence by my side.
भोक लाग्यो मान्छे।
Every moment feels so right. With you, my love, I'll always abide. I really love you with all my heart. Together forever, we'll never part. In your arms, I found my home. In this love, I'll never roam. Through the storms and through this night, I feel your presence by my side. Every moment feels so right.